तपाईँले देखिरहनु भएको छ, बेलायतमा बसोबास गर्ने गलकोटवासीहरूले आफ्नो घर उद्घाटन साँचो खोल्नु भएको छ।
यसमा घर चाहिँ हामीले ठुलो चाहिँ नभए पनि एउटा चाहिँ हाम्रो पैसा गलकोट समाजमा भएको चन्दा बोलेको चन्दाको चाहिँ हामीले चाहिँ सदुपयोग गर्न लागि यो घर लिएका छौँ।
होइन, पर्दा पछाडि धेरै कामहरू भएका छन् र आज एउटा यो गौरवको क्षणमा आइपुग्यो।
यो गलकोट समाज नै स्थापना गर्नको लागि चाहिँ दौडधुप गर्नु पर्यो।
हामी साथीहरू रहेसम्म गलकोट समाजमा आस्था सबैका छन्, तर समाजभित्र राजनीति छिर्ने छैन भनेका छौँ।
किनभने यो मन्दिर हो, मन्दिरमा चढाए कहीँ जान्न जस्तो लाग्दैन है।
बेलायतमा स्थापित विभिन्न संस्थाहरूमध्ये एउटा कोसेढुङ्गा एउटा अग्रणी संस्था हो भन्ने कुरालाई यसले प्रष्ट सन्देश पुर्याएको छ।
जहाँ भए पनि आफ्नो तनमन छँदैछ र आर्थिक, नैतिक र भौतिक जसरी हुन्छ त्यसरी म आफ्नो सहयोग अब संस्था गर्छु नै।
तर हामीले ठुलो चाहिँ नभए पनि आफूलाई चाहिँ एउटा चाहिँ हामीले तपाईँहरूको पैसा ठाउँमा सदुपयोग गरेका छौँ।
नेपाल जानुपरेमा वा विश्वको कुनै ठाउँ, हलिडे होस् वा फ्यामिली भिजिट, 15 वर्षदेखि विश्वसनीय सेवामा समर्पित ट्राभल कन्सोललाई सम्झनुहोस्। सम्पर्क 02088100707, www.travelconsole.com।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, बेलायतमा हामी विभिन्न कार्यक्रमहरू प्रत्यक्ष रूपमा तपाईँलाई स्थलगत रिपोर्टसहित प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी बरिङ्गममा आइपुगेका छौँ। बरिङ्गममा बागलुङको गलकोटबाट बेलायत आएर दाजुभाइहरू यहाँ बसोबास गर्नुहुन्छ। विभिन्न ठाउँमा बेलायतका हरेक ठाउँमा हुनुहुन्छ। उहाँहरूले यो गलकोट समाज स्थापना गरेर आफ्नो घर किन्नुभयो र आज त्यो घरको उद्घाटन गर्ने कार्यक्रम छ। यही कार्यक्रमको स्थलगत रिपोर्ट तपाईँलाई हामी देखाउँछौँ। घर कति बेडरुमको छ, कति पैसामा किन्नुभयो, बेलायतमा घर किन्ने बेच्नेहरू छँदैछन्, मोर्गेजका कुराहरू, त्यो मध्ये गलकोट समाज युकेले किनेको यो घर कस्तो छ, कति गाडीहरू अट्छन्, कति बेडरुम छन् र घरको कस्तो स्थिति छ, यो विषयमा हामीले देखाउँछौँ। यो समाजका अध्यक्ष, पूर्व अध्यक्ष, संस्थापक अध्यक्षसँग पनि हामीले कुराकानी गर्छौँ र आज यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूले यो घरको उद्घाटन गर्ने तयारी बारेमा हामीले छोटो रिपोर्ट देखाउँछौँ। हामी सँगै रहनुहोला। यहाँ अहिले गलकोट हाउसको बोर्ड लगाइएको छ। हाम्रो एकता हाम्रो बल, समृद्ध गलकोट प्रतिफल भनेर गलकोट समाज युकेले आफ्नो स्थापना कालदेखि नै यो घरका लागि निकै मेहनत गर्यो र आज सम्पन्न भएको छ। खुसी हुनुहुन्छ। 2016 सालमा स्थापना भएको गलकोट समाज युके आज यहाँ आइपुग्दा आफ्नो घर देखाउन सफल भएको छ। यस्ता घरहरू अन्य समाजहरूले पनि किन्नु भएको छ, तर गलकोट एउटा बागलुङ जिल्लाको सीमित ठाउँमा पर्ने दाजुभाइहरूले पनि यत्रो मेहनत गरेर घर किन्नुभयो। यसका अध्यक्ष हुनुहुन्छ चन्द्र सर। अब यसलाई हामीले उद्घाटन गर्ने तयारी छ। आज समाचारहरूमा त गलकोटेले घर किने भन्ने आइसकेकै हो, तर पनि हामी स्थलमै आएर यहाँहरूलाई आज यो घरको बारेमा सोध्छौँ। लगभग अब के के छ यसभित्र भनेर तपाईँहरूलाई हामीले जानकारी गराउँछौँ। यहाँ गलकोटबाट अहिले प्रत्यक्ष हामीलाई हेरि पनि रहनु भएको छ र बेलायतमा बस्ने धेरै गलकोटे साथीहरूले मात्रै नभएर बागलुङ अथवा गुल्मी अर्घाखाँचीका साथीहरू पनि यसमा सहयोगको लागि जोडिनु भएको छ भनेर अफ the रेकर्डमा साथीहरूले भनिरहनु भएको थियो। छोटो कुराकानी गर्छौँ, आजको यो उद्घाटन बारेमा थोरै बताइदिनुहोस्।
हवस्, धन्यवाद शिवजी। आजको उद्घाटन हामीले चाहिँ सम्पूर्ण गलकोटेहरूको एउटा चन्दादाताहरूलाई समेटेर सबैको थोरै थोरै भए पनि पसिना यहाँ जम्मा भएको छ यो घरमा। आज हामी चाहिँ तपाईँ सबै सामु हाम्रो साथीहरू हुनुहुन्छ, चन्दादाता हुनुहुन्छ, हाम्रो घर निर्माण समितिको संयोजक पुष्पदत्त उप्रेती हुनुहुन्छ, सबै कार्य समितिका पदाधिकारीहरू हुनुहुन्छ र सदस्यहरू हुनुहुन्छ। यसमा हामीले चाहिँ यसमा घर चाहिँ हामीले ठुलो चाहिँ नभए पनि एउटा चाहिँ हाम्रो पैसा गलकोट समाजमा भएको चन्दा बोलेको चन्दाको चाहिँ हामीले चाहिँ सदुपयोग गर्न लागि यो घर लिएका छौँ र यो पनि अन्त्य होइन। यो घरलाई राखेर हामीले चाहिँ पछाडिपट्टि अलिकति खाली जग्गा छ र फ्युचरमा यसलाई प्लानिङ पर्मिसन गरेर ठुलै हामीले चाहिँ ठुलै पार्टी हल, ठुलै 400-500 600 जनाको नभए पनि हामीले एउटा कम्युनिटी सेन्टरलाई काउन्सिलसँग परामर्श गरेर एउटा कम्युनिटी सेन्टर अथवा सोसियल क्लब बनाउन सक्छौँ। पछाडितिर हाम्रो अगाडि घर हेर्दा अलिक पुरानो टाइपको भए पनि डिट्याच घर हो, 3 बेडरुम छ। त्यसमा चाहिँ तपाईँको पछाडिपट्टि चाहिँ हाम्रो हस्, धन्यवाद।
हजुर, अब हामी हेरेर देखाउँछौँ सर। सर र तपाईँहरू गलकोटका आज साथीहरू हुनुहुन्छ, यहाँ ध्वजा बान्ने तयारी देख्छु मैले, अगाडि बढ्दै कुरा गर्दै गरौँ।
हस्, मैले ध्वजा किन बाँध्न खोजेँ भने हामी चाहिँ जहिले पनि पूजाआजा गरेर घरमा छिर्ने गर्छौँ र हाम्रो एकदम गलकोटको प्रसिद्ध घुम्टे सिद्ध पराजु र हाम्रो चाहिँ कुल्यानहरू र वास्तुहरू सबैलाई सम्झेर हामीले चाहिँ ध्वजा बाँध्छौँ। त्यही अर्जमा हाम्रो पुष्पजीलाई मैले हाम्रो घर निर्माण समितिलाई ढोका गेट खोल्नलाई अनुरोध गरेँ।
गेट खोल्दै हुनुहुन्छ पुष्पजीले अहिले। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ बेलायतमा बसोबास गर्ने गलकोटवासीहरूले आफ्नो घर उद्घाटन साँचो खोल्नु भएको छ। निर्माण समितिका संयोजक पुष्प उप्रेती सर हुनुहुन्छ। अहिले यो बिस्तारै ढोका खुलेको छ। त्यसपछि हामी अगाडि बढेका छौँ। दर्शकवृन्द, तपाईँले पनि आफ्नो समाज संस्था र विभिन्न साथीहरूले घर निर्माणका लागि भनेर चन्दा उठाएर यो मेहनत गरेर चाहिँ उठाएको रकम सदुपयोग भएको छ। कतिपय ठाउँमा नभएका पनि हामीले समाचार बनाइरहँदै गर्दा गलकोट समाजले भने यस्तो उदाहरणीय काम गरेको दृश्यका लागि हामी बरिङ्गमसम्म आइपुगेका छौँ। क्यामेरामा प्रकाश छन्, म छु शिव भण्डारी।
हामीले अब
थोरै देखाउने तयारी गर्छौँ। उहाँहरूले ध्वजा बाँध्दै यो पूजा आजा सहित हामी यो घरको प्रवेश गरेका छौँ। यहाँ आज ठुलो फराकिलो ठाउँमा छ। लगभग यहाँ मैले आफैले देख्न सक्छु 20 जति गाडी अट्छन्, ग्यारेज छुट्टै छ, 20 देखि 25 जति गाडी अट्छन्। त्यसो हुँदाखेरि हामी पुष्पजीसँग कुराकानी गर्दै अगाडि बढ्छौँ। ध्वजो पनि बाँध्दै हुनुहुन्छ चन्द्र सरले। हजुर पुष्पजी, यो क्यापेसिटी हेरौँ न त, ठुलो फराकिलो ठाउँमा यस्तो घर चाहिँ कसरी यो सोच आएर तपाईँहरू यो निर्माणतिर लाग्नुभयो नि गलकोटका साथीहरू?
शिवजी धन्यवाद। लन्डन नेपाल न्युजलाई समग्र गलकोटे चन्दादाता, गलकोट समाज युके र गलकोट समाजका शुभचिन्तकहरूको तर्फबाट लन्डन नेपाल न्युजलाई र तपाईँको सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दछु। यो कन्सेप्ट हामीले 2018 को कार्य समितिको पहिलो बैठक ग्लासगोमा भइरहँदाखेरि तत्कालीन अवस्थामा सुरु भएर आज यहाँसम्म आइपुगेका छौँ। हामीलाई यो महसुस, हामी सधैँ हाम्रो कार्यक्रम गर्दाखेरि आफ्नै हल नहुने र तत्कालीन अवस्थामा हामीले आफ्नो आफ्नै हलमा चाहिँ कार्यक्रम गरौँ भन्ने हिसाबले यो प्रोजेक्ट सुरु गरेका थियौँ र तत्कालीन अवस्थाको बजार मूल्य अनुसार चाहिँ हामीले आँटेका थियौँ। तर बिचमा जसरी बेलायतमा घरको मूल्यहरू वृद्धि भयो र त्यो सँगै हाम्रो त्यो दीर्घकालीन योजना जुन हामीले सुरुमा गरेका थियौँ त्यो चाहिँ तत्कालै फत्ते गर्न सक्ने अवस्था नरहेपछि हामीले अल्पकालीन योजना अनुसार हामीलाई जति चन्दा उठेको छ त्यसको लगानी पनि हुने र समाजले त्यसबाट फाइदा पनि लिने र यो लगानी मार्फत नै दीर्घकालीन योजनामा चाहिँ जान सक्ने हिसाबले हामीले चाहिँ त्यसलाई मध्यनजर राखेर यो प्रोजेक्ट सुरु गरेका हौँ। र हामीले यो जुन पछाडिको जग्गा र यहाँ साइडमा पनि केही जग्गा खाली छ त्यो पनि लिन सकियो भने चाहिँ दीर्घकालीन योजना प्राप्त हुन्छ भन्ने कन्सेप्टले हामी यसमा जोडिएका छौँ। र यो प्रोजेक्टमा अहिले हामीसँग करिब 135 जना चन्दादाताहरूले करिब 1,20,000 पाउन्ड चन्दा प्रतिबद्धता गरेर हामीलाई उपलब्ध गराउनु भएको छ।
हजुर
र समग्र गलकोटे मात्रै नभएर गलकोट बाहिरका केही चन्दादाताहरू पनि हुनुहुन्छ। त्यही अनुसार आजै पनि हाम्रो यहाँ कार्य समितिको पहिलो बैठक आफ्नै घरबाट गरिरहँदाखेरि पनि महेन्द्र भूषालज्यूले हामीलाई 1000 पाउन्ड चन्दा उपलब्ध गराउनु भएको छ, जो चाहिँ गलकोट बाहिरको हुनुहुन्छ, छिमेक बुर्तिबाङबाट। यसै गरेर अरू साथीहरूको पनि छ। र गलकोट समाज हामी एउटा उदाहरणीय र सफल समाज बन्ने एउटा चाहिँ लिड बाई इक्जाम्पल जो भन्छौँ, एक्ट बाई इक्जाम्पल जो भन्छौँ, त्यो गरेर हामी अगाडि बढिरहेका छौँ। 2016मा पनि हामीले संस्था स्थापना गरेपछि बेलायतमा एउटा सकारात्मक सन्देश र त्यसले गरेको कामहरूको चाहिँ निकै चर्चा भएको थियो र आज पनि हामीले यो गर्दाखेरि एउटा अब्बल उदाहरण बेलायतमा नेपाली समुदायमा चाहिँ प्रस्तुत गर्न सकेका छौँ, पेश गरेका छौँ। त्यसमा सौभाग्यवश म पनि यसमा जोडिन पाएँ। धेरै साथीहरूको भूमिका छ जो चन्दा दिएर एउटा कार्य समितिको बैठकमा नै 24,000, करिब 24,000 पाउन्डको प्रतिबद्धता आएको थियो र त्यो प्रतिबद्धतासँगै हामीलाई चन्दादान गरेर हौसला दिने साथीहरू, विगतका कार्य समितिमा नेतृत्व गरेर लाग्ने साथीहरू, कार्य समितिका सम्पूर्ण साथीहरू, चन्दादाताहरू, मोर्गेज एडभाइजर प्रेम गैरेजी पनि हुनुहुन्छ, लगायतका सबै साथीहरूको यहाँ नाम लिँदाखेरि मैले भनिहालेँ 135 जना चन्दादाताहरू हुनुहुन्छ, त्यो बाहेक शुभचिन्तकहरू हुनुहुन्छ, कार्य समितिका साथीहरू हुनुहुन्छ।
हजुर हजुर।
हामी परेको खण्डमा हाम्रो कामहरू छोडेर बिदा लिएर पनि यसमा चन्दा उठाउन हिँडेका छौँ। हामी कहिले ग्लासगो पुग्छौँ, कहिले अल्डरसट पुगेका हुन्छौँ, कहिले लन्डन हुन्छौँ, कहिले बर्मिङहाम हुन्छौँ, कहिले राति 2 बजेसम्म बैठक गरेका छौँ, होइन। पर्दा पछाडि धेरै कामहरू भएका छन् र आज एउटा यो गौरवको क्षणमा आइपुग्यौँ। अघि हाम्रो बैठक गर्दै गर्दाखेरि अध्यक्ष चन्द्रजान सानीज्यूको थोरै हर्षको आँसु पनि मैले देखेको थिएँ। यो खालको आज उपस्थित हुन नसके पनि केही साथीहरूले अनलाइन बैठकमा पनि भन्नुभएको छ, धेरै साथीहरू भावुक पनि हुनुभएको छ। हामी जुन एकता थियो त्यो अझै मजबुत भएको छ गलकोटेहरूबीच र अझै हामी अगाडि बढ्नको लागि सफल भएका छौँ र यसले एउटा नेपाली समाजमा सकारात्मक उदाहरण, हौसला, एकता र भ्रातृत्वको प्रतिनिधित्व पनि गरेको छ भन्ने मेरो विश्वास छ। शिवजी,
उपेश सर, एकताको कुरा गर्नुभयो नि अन्त्यमा, एकता छ गलकोट समाजमा र यो सफल भएको संस्थापक अध्यक्षदेखि अहिलेसम्मका अध्यक्षलाई कसरी सम्झिनुहुन्छ?
म सुरुदेखि नै यो समाजको संस्थापक सचिवको रूपबाट यो संस्थामा जोडिएँ। त्यहाँदेखि कुनै न कुनै रूपमा मेरो आफ्नो भूमिका पनि रह्यो। सुरुदेखि नै हामी एउटा संस्था भनेको टिमवर्क हो, समूहमा काम गर्ने हो र त्यो समूहमा वैचारिक एकता भएन भने काम गर्न गाह्रो हुन्छ। तर सौभाग्यवश गलकोट समाजको हरेक कार्य समितिमा यस्तो एकता भयो। हेर्नुहोस्, यो उदाहरण एक किसिमले मैले भन्ने भने पुरानो भनाइअनुसार न्याय नपाए गोर्खा जानु भने जस्तो एकता हेर्न गलकोट जानु भन्न चाहन्छु मैले।
हजुर,
गलकोटेहरूलाई हेर्नु एकता कस्तो हुन्छ भन्ने मैले आफूले अनुभव गरेको कुराहरू म भन्न चाहन्छु।
राजनीति अरू कुराहरू अन्त्यै राखेर
राजनीति आफ्नो ठाउँमा छ, राजनीति विश्वास हो। गलकोट समाजमा स्थापनाको सुरुवाती कालमा एक दुई ठाउँमा प्रश्न पनि उठेका थिए र मैले त्यति बेला साथीहरूलाई भनेको पनि थिएँ, म रहेसम्म, हामी साथीहरू रहेसम्म गलकोट समाजमा आस्था सबैका छन्, तर समाजभित्र राजनीति छिर्ने छैन भनेका छौँ र यो हामी यहाँ टच the wood भन्छौँ। अहिलेसम्म संस्थाभित्र राजनीतिको गन्ध आएको छैन, यसमा म एकदम गौरवान्वित छु। सबै
बेलायतमा धेरै पुराना संस्थाहरूले घरका लागि भनेर पैसा उठाएर नबनाएका धेरै रेकर्डहरू छन्, तर गलकोट समाजले आज यो उदाहरणीय काम गर्नुभएको छ, यहाँहरूलाई धेरै बधाई छ।
धन्यवाद।
अब छोटोमा हामी कुराकानी गर्छौँ, भित्र थोरै अँध्यारो पनि छ, जाडो पनि छ, सहभागी साथीहरू पनि हतारमा हुनुहुन्छ आज।
हवस् हवस् शिवजी, मैले यसमा केही जोड्न चाहेँ।
हजुर हजुर, हुन्छ हुन्छ सर।
हामी गलकोट समाजले यो बेलायतमा भएका घटनाहरूलाई पनि एकदमै अध्ययन गरेर त्यस्ता घटनाहरू हाम्रो समाजमा नदोहोरिउन् भनेर हामीले त्यसबाट पाठ सिकेर हामीले पनि केही कानुनी रूपमा चाहिँ प्रतिबद्धताहरू पहिल्यै गरेर कानुनी रूपमा जोडिएर त्यसरी चाहिँ संस्थालाई मजबुत गराएर यो काम गरेका छौँ।
हजुर हजुर। अब घर चाहिँ अहिले कति बेडरुमको घर चाहिँ लिनु भएको भनेर आम दर्शकहरूलाई हामीले बताउने?
अगाडि यो अहिले 3 बेडरुम घर हो।
हजुर
यसमा एउटा मुख्य बेडरुममा चाहिँ toilet bathroom, attach toilet bathroom भन्छौँ, स्विट छ र तल सिटिङ हल किचन छ र तल बाथरुम छ, माथि 3वटा कोठाहरू छ।
हजुर हजुर
पछाडि जुन अहिले देखिहाल्नुभयो त्यहाँ एउटा ग्यारेज र टहरा छ जहाँ 4वटा गाडी त्यहाँ राख्न मिल्छ भने यो कम्पाउन्डमा सबै अगाडि पछाडि गरेर मैले अघि इस्टिमेट गरेको करिब 25वटा गाडी चाहिँ कम्पाउन्डभित्रै अट्ने यसको क्षमता छ।
हजुर हजुर। यो चाहिँ तपाईँहरूले बरिङममा किन्नुभयो होइन, यत्रो पैसा हालेर 3 लाख बढी जति पैसा खर्च जुटाउनु भयो होइन, तर यसले सेन्टर छ, तपाईँहरू सबै गलकोटेहरूलाई यहाँ घर भएर यो घरले हामीले सुविधा लिन सक्छौँ, यसको तपाईँहरूलाई के बेनिफिट हुन्छ, यसलाई हामीले घरलाई कसरी चाहिँ प्रयोगमा ल्याउँछौँ?
हजुर हजुर, यसमा बर्मिङहाम र मैले नेपाललाई चाहिँ तुलना गर्छु कहिलेकाहीँ।
हजुर।
हाम्रो बागलुङ जसरी नेपालको पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिणको मध्य भागमा पर्छ, त्यस्तै बर्मिङहाम पनि बेलायतको केन्द्र हो, मध्य भागको चाहिँ ठाउँ हो।
हजुर।
र यसमा हाम्रो अधिकांश गलकोटेहरूको जनघनत्व बढी भएको क्षेत्रमध्येको एउटा ठाउँ भएको हुनाले र हामी बहुमतको कदर गर्ने भएको हुनाले संस्थाभित्र पनि हामीले यो गलकोट हाउस चाहिँ मिडल्यान्डमै गर्ने र बर्मिङहाममै गर्ने भन्ने एक रूपमा पारित भएको हुनाले हामीले यहीँ नै गऱ्यौँ र हाम्रो अधिकांश बहुमत साथीहरू यहीँ भएको हुनाले यसबाट लाभान्वित हुने हामी पहिले नै यसमा छलफल गरेर, आशा भन्दा पनि हामीले यसको रिस्क पहिल्यै नै मूल्याङ्कन गरेर एउटा रिस्क एनालिसिस नै भनौँ अथवा कस्ट बेनिफिट एनालिसिस यसको चाहिँ गरेर हामी अगाडि बढेको हो।
आशामा हुनु। अब विशेष गरेर बर्मिङहाम वरपर तपाईँहरू गलकोटवासीहरू, बागलुङका, हामी गुल्मीका सबै साथीहरूको रेस्टुरेन्ट व्यवसायमा हामी बढी व्यस्त छौँ होइन। रेस्टुरेन्ट व्यवसायी साथीहरूका लागि यहाँहरूले अब केही कार्यक्रम गर्नका लागि पनि अथवा केही त्यस्तो प्रयोगमा ल्याउने केही सोच बनाउनु भएको छ अहिले?
अहिले हाम्रो यो कमर्सियल उसमा जाँदैन, ठुलो स्केलमा छैन।
हजुर।
अहिले तत्काल चाहिँ यो आवासीय घर भएको हुनाले हामी चाहिँ यसलाई रेन्टमा लगाएर, भाडामा लगाएर त्यसबाट आएको खर्चले गलकोट समाजको घरको खर्च कटाएर गलकोट समाजले चाहिँ त्यसको लाभान्वित लिने र संस्थाले आफ्नो जुन च्यारिटेबल कामहरू गरिराखेको छ, कल्याणकारी कामहरूमा गर्नेछ। र दीर्घकालीन योजना भनेको हाम्रो समग्र नेपाली समाजलाई नै फोकस गरेर त्यसलाई नै केन्द्रबिन्दुमा राखेर गर्ने हिसाबले हामीले एउटा चाहिँ नेपालीको आफ्नै हल बनाउनु पर्छ भनेर त्यसरी अगाडि बढेको अवस्था हो।
सन्जय, ठ्याक्कै चाहिँ नि यो होइन, ट्रेनमा आउँदा गाडीमा आउँदा त पोस्ट कोड हानेर आइहालिन्छ, ट्रेनमा आउँदा अथवा बसमा कस्तो छ यात्राको लागि, कतिको सहज छ यहाँ आउन?
हजुर, यो एकदमै पाएक पर्ने सबैभन्दा कम्युनिकेसन र कम्युटिङ चाहिँ एकदम महत्त्वपूर्ण पाटो हो। र कम्युटिङको लागि यहाँ नजिकै यो घरको पछाडि ट्राम लाइन छ र यहीँ नजिकै चाहिँ
Black Lake station
black लेक स्टेसन चाहिँ यहाँको ट्राम स्टेसन हो। यहाँबाट ट्रेन स्टेसन जानलाई एकदमै पाएक पर्ने नजिक छ।
15 minute 15 minute Birmingham.
अब अहिले यति बेला कोही चन्दा दिँदै गर्नका लागि अथवा गलकोटसँग जोडिनका लागि यहाँहरूको अपिल चाहिँ के हो? अझै पनि यो घरका लागि फ्री होल्ड बनाउने पनि सोचमा हुनुहुन्छ होला, चन्दा दिने साथीहरू छुट्नु भएको छ होला, आम दर्शक साथीहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
एक्ज्याक्टली। अब यो यसमा मैले थोरै भूमिका जोड्नुपर्ने हुन्छ। हामीले प्रोजेक्ट सुरु गऱ्यौँ 2018मा र सुरुमा हामी अति नै उत्साहित भयौँ र उत्साहित भएपछि हामी चन्दा सङ्कलनकै प्रक्रियामा, प्रतिबद्धता लिने प्रक्रियामा गयौँ र करिब करिब 4 महिनामा हाम्रो 1 लाख 10 लाख पाउन्ड आसपासको चाहिँ प्रतिबद्धता आयो। हामी एकदमै उत्साहित भयौँ र त्यसपछि हामीले पैसा सङ्कलन गर्दै जाँदाखेरि केही पैसा उठेको थियो र त्यो गर्दै जाँदाखेरि हाम्रो काम कारबाहीहरू थोरै सुस्त हुने अनि अलिकति चाहिँ ढिला हुने भएपछि हामी एउटा निर्माण समिति गठन गऱ्यौँ र निर्माण समितिले यसलाई अगाडि बढाउने भनेर 2020को जनवरीमा नटिङहाममा चाहिँ एउटा भेला, बृहत भेला भएर त्यहाँबाट निर्माण समिति, मेरो संयोजकत्वमा निर्माण समिति बन्यो र निर्माण समितिले काम कारबाही अगाडि बढाएको करिब 2.5 महिनामा नै हामी कोभिडको लकडाउनमा पऱ्यौँ र करिब 2 वर्ष बेलायत सरकारले कोभिड फुकुवा नगर्ने बेलासम्म हामी चाहिँ कुनै पनि गतिविधि गरेनौँ।
हजुर।
यो अर्थमा चाहिँ हाम्रो प्रोजेक्ट सुरु भएको 2018देखि अहिलेसम्म भने पनि बिचको 2 वर्ष चाहिँ हामी काम कारबाही केही पनि नगरिकन, चन्दा सङ्कलन नगरिकन, प्रतिबद्धता गरेका चन्दादाताहरूलाई पनि सम्पर्क नगरिकन बस्यौँ र यो बिचमा घर किन्ने क्रममा पनि हाम्रो करिब चाहिँ 1 वर्ष जस्तो यही प्रक्रियामा लागेको हुनाले त्यो 3 वर्ष त हाम्रो यो बिचमै गयो। त्यो हिसाबले यो छोटो हो। र चन्दा सङ्कलनको हिसाबले अब केही साथीहरूले तुरुन्तै बोल्ने बित्तिकै 2018मै पूर्ण भुक्तानी गर्नुभयो र उहाँहरूको पैसा हाम्रो गलकोट समाजको खातामा आएर 3-4 वर्ष बस्यो। उहाँहरूलाई पैसा लगेर राखे तर काम भएन भन्ने पनि पर्यो र केही साथीहरू जसले दिने हो उहाँहरूले चाहिँ चन्दा बोलेको हो हामी दिन्छौँ तर कामै गरेको छैन त कसरी दिने पनि भन्ने भयो। तर हामी जो यसलाई अगुवाई गरिराखेका छौँ कार्य समितिमा भएका साथीहरू, मैले आज सबैलाई संस्थापक कार्य समितिदेखि सबैलाई सम्झेको छु, मनदेखि एकदमै आभारी छु। उहाँहरू सबैलाई सम्झेर हामी गर्नेहरू जहाँ पनि त्यो हुन्छ, कुरा सुनिन्छ, गर्नुपर्छ र त्यसलाई चिर्दै जाने हो। र आज हामीले लिड बाई इक्जाम्पल जो मैले अघि भने, उदाहरणसहित नेतृत्व गर्ने भनेर, त्यसले चाहिँ सबैको यो जुन शङ्का उपशङ्का थियो यो हटेको छ, यो चिरिएको छ भन्ने चाहिँ मलाई विश्वास छ। र चन्दा सङ्कलनको जुन तपाईँको प्रश्न हो त्यसमा हामी दीर्घकालीन योजना हाम्रो यो निरन्तर नै चलिरहन्छ। अघि पनि
अब ठ्याक्कै तपाईँहरूले यसको लागि एउटा जुलाईको कुनै मितिमा केही कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो चाहिँ कहिले कहाँ गर्दै हुनुहुन्छ आम दर्शकहरूलाई बताउनुहोस् कि त्यसले तपाईँहरूलाई अझ सजिलो होस् जानकारी भएसँगै।
हजुर धन्यवाद। जुलाईको अन्तिम सोमबार वेस्ट ब्रमिसमै हुन्छ र यो जुलाई 29 तारिक वेस्ट ब्रमिसको कन्फरेन्स सुइटमा हाम्रो सुरुदेखि नै हुँदैछ, विशेष प्रोग्राम हुन्छ। करिब यो सुरुवातदेखि नै हाम्रो प्रोग्राममा 600 देखि 800 जना व्यक्तिहरू उपस्थित भइराख्नु भएको छ र यो वर्ष अझै हामी चाहिँ अझै बढी उत्साहित भइराखेका छौँ र त्यो अनुसार चाहिँ अगाडि बढ्छौँ।
अब उप्रेती सरलाई मैले धेरै प्रश्नहरू सोधेँ, सररै बताउनु भयो।
हजुर हजुर।
सचिव सर पनि हुनुहुन्छ, यो कार्य सम्पन्न गर्नका लागि निकै मेहनत गर्नुभएको छ।
र
कृष्ण खरेल सरलाई पनि थोरै सोधौँ।
म कृष्णजीलाई दिनुभन्दा अगाडि एउटा मात्रै सबै यो निर्माण समितिको संयोजकको हैसियतले सबै छुटेका चन्दादाताहरू जो हुनुहुन्छ उहाँहरूलाई र अब जोडिने चन्दादाताहरूलाई पनि यो घर हामीले गलकोट समाजको पूर्ण स्वामित्वमा त आइसक्यो, अहिले मोर्गेजमा छ, यसलाई हामी फ्री होल्ड बनाउन चाहन्छौँ र हाम्रो दीर्घकालीन जुन समाजले सुरुमा नटिङहामको त्यो 2020 को जनवरीमा कल्पना गरेको कन्सेप्ट हो त्यसमा लानको लागि फेरि तपाईँहरूको भूमिका यति नै छ, हामी निरन्तर लाग्छौँ र हजुरहरूको सहयोग बिना यो असम्भव हुन्छ।
हजुर
त्यसैले सबैले सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र म माइक कृष्णजीलाई, महासचिव कृष्ण खरेलजीलाई दिन्छु। धन्यवाद शिवजी।
हुन्छ, thank you so much Krishnaji. अब यो यत्रो कुराहरू त सबै भइहाल्यो, छुटेका कुरा के छन्? आम दर्शक श्रोताहरूले पनि यस्तै काम गर्नका लागि के सन्देश दिने र गलकोटेहरूलाई के भन्ने तपाईँको तर्फबाट?
यो एउटा भनाइ छ, स्वर्गको अगाडि इन्द्रको बयान नगर्नु भन्ने, होइन?
हजुर
पुष्पजीले बोलिसकेपछि हामीले केही छुटेको होला जस्तो लाग्दैन मलाई कहिले पनि, म भन्ने गर्छु।
तर पनि हजुर छैन।
पुष्पजीले केही छुटाउनु भएको छैन। तर पनि म के भन्न चाहन्छु भने यो action speaks louder than speech भन्छन् नि, हामी बोल्ने मात्र होइन, हामी गरेर पनि देखाउँछौँ भन्ने खालको एउटा प्रष्ट सन्देश अहिले बेलायतका सामाजिक सङ्घ संस्थाहरूलाई गएको छ। गलकोट समाज युके एउटा संस्था मात्र नभएर यो एउटा बेलायतमा स्थापित विभिन्न संस्थाहरूमध्ये एउटा कोसेढुङ्गा, एउटा अग्रणी संस्था हो भन्ने कुरालाई यसले प्रष्ट सन्देश पुर्याएको छ। यसको लागि समाजमा लाग्नुभएका अग्रज व्यक्तित्वहरू, 2016 देखि नै लाग्नुभएका सम्पूर्ण साथीहरू र अहिलेसम्म खटिरहनुभएका सम्पूर्ण साथीहरू, चन्दादाताहरू, हाम्रा सल्लाहकार मित्रहरू र नजोडिनुभएका र जोड्न खोज्नुभएका सम्पूर्ण साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामीहरू अब विशेष गरेर हाम्रो सदस्यता क्याम्पेनलाई अझै एक्सपान्सन गर्न खोजिरहेका छौँ।
कति जति सदस्यताको अहिलेसम्म डाटा छ यहाँहरूसँग गलकोटेहरू?
हामीसँग लगभग अहिले टोटल परिवारकै हिसाबले हेर्दा हामीसँग लगभग 500 जना हामीसँग आबद्ध हुनुहुन्छ जस्तो लाग्छ। यो एक्ज्याक्ट नम्बर त होइन, तर हामी यसलाई अझै एक्सपान्सन गर्न खोजिरहेका छौँ। जस्तो अल्ट्रासरतिर हाम्रो धेरै गलकोटे साथीहरू हुनुहुन्छ, उहाँहरू पनि जोडिन खोज्नु भएको छ, तर हामी कार्यव्यस्तताले गर्दा विभिन्न ठाउँमा हामी छरिएर रहेका छौँ। त्यस कारणले पनि अलिकति समय मिलाउन नसकेर पनि होला हामी त्यहाँ पुग्न सकिरहेका छैनौँ, हामी आयरल्यान्डमा पुग्न सकिरहेका छैनौँ। यस्तै गरेर छुटेका साथीहरूलाई पनि हामी आगामी दिनमा जोड्दै जाने सङ्कल्प
यो जुलाईमा हुने कार्यक्रमका लागि व्यापक तयारी गर्दै हुनुहुन्छ, सबै ठाउँबाट उपस्थित गराउनुहोस्।
एकदम हामी जुलाई हामी त्यसको लागि एकदमै सकारात्मक पहल गरिरहेका छौँ। हामीले गर्ने कार्यक्रम सकेसम्म पूर्ण सांस्कृतिक होस्, पूर्ण मनोरञ्जन लिन सक्नुहोस् भनेर हामीले त्यो कार्यक्रमलाई व्यवस्थापन गर्नको लागि अब अर्को बैठकबाट निर्णय गर्छौँ र सम्पूर्ण गलकोटे दाजुभाइ दिदीबहिनीहरू र गैर गलकोटे पनि, गैर गलकोटे त नभनौँ तर गलकोट वरिपरिका दाजुभाइहरू जो बर्मिङहमको नजिक हुनुहुन्छ अथवा टाढा हुनुहुन्छ, उहाँहरू सबैलाई पनि हाम्रो कार्यक्रममा उपस्थित भएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।
अब बागलुङ गलकोट सहर होइन, यो ठाउँले चाहिँ एउटा पछिल्लो समय होइन, पहिल्यैदेखि नै विकसित ठाउँ हो होइन। त्यहाँका साथीहरू यहाँ आएर विभिन्न ठाउँमा बसेर यो एउटा ठुलो मेहनतका साथ आफ्नो घर बनाउन सफल हुनुभएको छ। यसमा अब हामीले जे जति कुराहरू जानकारी गरायौँ, धेरै दर्शकहरूका लागि पनि यो एउटा प्रेरणा मिलोस्, यस्तै समाजले गरून् भन्ने उद्देश्य हो। लगभग हामी अब कार्यक्रमको अन्त्यमा छौँ। घरभित्र पनि हामीले देखाउनु पर्नेछ। थोरै अगाडि बढेर केही कुराहरू देखाउनु अगाडि कसैलाई आफ्नो केही कुराहरू गर्न मन थियो यसो सोध्नु भयो भए पनि त हामी बोल्थ्यौँ नि।
हजुर,
दिदीबहिनीहरू केही छ त्यस्तो? खुसी हुनुहुन्छ तपाईँहरू? श्रीमानहरूले यो गरेको कामलाई तपाईँहरूको साथले पनि सफल भयो।
हाम्रो अग्रज दाजु दल दाजु हुनुहुन्छ।
दाजु, यो
उहाँ हाम्रो शान्ति नेपाली समाजको पूर्व
शान्ति नेपाली समाजको पूर्व अध्यक्ष हुनुहुन्छ। थोरै कुराहरू सोध्न म तयारी नै थिएँ, त्यही पनि साथीहरूको राय लिएर अझ सजिलो भयो क्या। हजुर, यो घर त सफल भयो नि बनाउनु त।
एकदमै धन्यवाद शिवजी है, लन्डन नेपाल न्युज र प्रकाश भाइ, सम्पूर्ण शिवजी है, सबैजना म नमस्कार भन्न चाहन्छु।
हजुर,
र एकदमै चाहिँ राम्रो एउटा सफलतापूर्वक भएको छ। हाम्रो अझै चाहिँ बाटो गलकोटेहरूको अझै पनि ठुलो एकता भएर अझै ठुलो चाहिँ बनाउने अझै चाहिँ बाँकी छ
छाती चौडा भएको छ।
भन्नु पऱ्यो होइन। जस अब अझै पनि चाहिँ अगाडि बढ्नेछ भन्ने आशा लिएको छु। र जति पनि साथीहरूले आफ्नो जहाँबाट जति टाढा जति दूरी टाढा रहे पनि सहयोग गर्नुभयो होइन, भौतिक नैतिक आर्थिक जति पनि सहयोग गर्नुभएको छ, जति पनि चन्दादाताहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र आदरणीय दाजु र अहिलेको चाहिँ वर्तमान अध्यक्ष चन्द्र साहनी दाजु र संयोजकहरूले,
शान्ति नेपाली समाज सकिएपछि त तपाईँ हराउनु भयो भन्नुभएको थियो धेरै साथीहरूले।
अब म हराएको त होइन, यो साथीहरूलाई कता कता लागेको होला मलाई, सायद अब धेरै दुई चारजना साथीहरूले मलाई भन्नुभएको छ, तर म हराएको छैन।
हजुर,
हुनसक्छ अब आफ्नो कार्यव्यस्तता अनुसार म चाहिँ अलिकति बिजी भएको छु, त अवश्य पनि जहाँ भए पनि आफ्नो तनमन छँदैछ र आर्थिक नैतिक र भौतिक जसरी हुन्छ त्यसरी म आफ्नो सहयोग अब संस्थाको गर्छु नै, यो भन्न चाहन्छु।
आफ्नो मन तन मन छ, गरिरहेको छु, गर्छु नै।
हस्, धन्यवाद शिव।
हजुर, अब यहाँ हामीले कणेल पनि, थापा पनि अनि छेत्री पनि सबैसँग कुरा गर्दै गर्दा हजुरको परिचय पाउन थोरै
परिचय नै दिनुपर्ने हजुर।
हो
म फेरि यो बोल्नेमा अलिकति त्यस्तै हुन्छ क्या।
होइन? क्यामेरामा बोल्नुपर्छ, आजकल भाइरल बन्न सकिन्छ।
हुन्छ, thank you हजुर।
हजुर
म दलबहादुर बुढाथोकी, म पनि गलकोटे छोरा हो।
हजुर, त्यही त,
त्यसकारण
उहाँको एउटा लुकेको पाटो म खुलाइदिन्छु क्यामेरामा।
धेरै कणेलहरूको बस्तीमा बुढाथोकी।
नेपाली एउटा फिल्म बनाउनु भएको छ, नेपाली सिनेमा पनि बनाउनु भएको छ है उहाँले।
ओहो, ओ राइट।
त्यो कुरा चाहिँ अलि पहिलाको कुरो हो होइन।
त्यसले
खास गरेर यो हाम्रो चाहिँ यो गलकोट घर किन्नको लागि चाहिँ हामीले सबभन्दा पहिला त अब यो गलकोट समाज नै स्थापना गर्नको लागि चाहिँ दौडधुप गर्नु पर्यो। यसको लागि चाहिँ हाम्रो पुष्पजी सदस्य हो।
तपाईँ संस्थापक सदस्य हो, कार्य समिति सदस्य।
हजुर हजुर
अब आज सायद संस्थापक कार्य समिति सदस्य तपाईँ नै हुनुहुँदो रहेछ बुढाथोकी, अरू साथीहरू मैले
हजुर
हुनुहुन्छ।
हुनुहुन्छ होला त्यही पनि। ए हजुर, हो
संस्था
हाम्रो संस्थापक उपाध्यक्ष सुरेश भण्डारीजी नै हुनुहुन्छ
हो, त्यही त, सुरेशजी पनि हुनुहुन्छ यहीँ।
हजुर
यहीँ कता
यो यसलाई चाहिँ अब 2016 सालमा स्थापना गरियो।
हजुर हुनुहुन्छ। हजुर,
यो चाहिँ रेशम बुढाथोकीको अध्यक्षतामा। यसको लागि
प्रस्ताव
चाहिँ हामी अब अघि नै धेरै कुराहरू चाहिँ पुष्पजीले चाहिँ यसलाई क्लियर पारिसक्नु भएको छ।
क्लियर पार्नु भएको छ, तर बुढाथोकी पनि पुग्नु भएको थियो नि उद्घाटनमा भन्ने हामीलाई कन्टेन्ट चाहेर हामीले सोधेको।
ए हजुर, यसको लागि चाहिँ अब अहिले म चाहिँ पर्दा पछाडि भन्नाले म सधैँभरि पर्दा पछाडि हो होइन।
हजुर,
हुन त तन मन मेरो चाहिँ गलकोटमा छ, त्यही भएर आएको हाम्रो।
तन मन छ गलकोटमा, खुट्टा कतिको तान्छन् यहाँ, तान्दैनन्?
हाम्रो गलकोटीमा यस्तो खुट्टा तान्ने र खुट्टा चाहिँ अलिकति धकेल्ने चाहिँ ऊहरू चाहिँ छैन, किनभने हजुर त्यही भएर सबै मिलेर घर किनिएको छ।
छैन, छैन, त्यही भएर घर किन्यो।
अब यसलाई चाहिँ फ्री होलको लागि चाहिँ अलिकति उ गर्नुपर्ने कोसिस गर्नुपर्ने छ फ्री होल गर्नको लागि।
त्यसो भए अब सर र सञ्जय भित्र हेरौँ।
यो चाहिँ अरू साथीहरूबाट नजोडिएका साथीहरूबाट
हजुरहरूलाई म welcome गरेँ।
अझै जोडिने कोसिस जोड्ने कोसिस भइराखेको छ।
ल हजुर,
यसको लागि चाहिँ अब नजोडिएका साथीहरू जोडिनु पर्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ यसै उदेखि आह्वान पनि गर्छौँ, निवेदन गर्छौँ, आउनु होला।
यहाँ ट्याक्क घडा राख्नु भएको छ प्रकाशजी, दुईटा आज उद्घाटन भएको छ। हुन्छ,
यो चाहिँ गलकोट हाम्रै गलकोट हो, यहाँदेखि धेरै किसिमको चाहिँ कुराहरू हुनसक्छ। हजुर।
Thank you हजुर, एकदम जानकारी र महत्त्वपूर्ण समयका लागि। 30 नम्बर घर ठ्याक्कै चोकमा पर्छ, ट्रेन स्टेसन नजिकै छ। अब हामी तपाईँहरूलाई नै अगाडि लगाएर हामी हाम्रो क्यामेरा पछाडि राख्छौँ, प्रकाशजी माथिबाट लिनुहुन्छ। त्यसपछि हामीले यहाँ राजु बोरा सरसँग पनि केही कुराहरू गर्नेछौँ। राजुजी यो समाजसेवामा अगाडि नै हुनुहुन्छ, विभिन्न ठाउँमा पुग्नुहुन्छ। दर्शकवृन्द, अहिले हामी यो घरमा प्रवेश गरिसकेका छौँ। यहाँ स्थित जति सम्भव भएका साथीहरूसँग केही संवाद हामीले गरेको यहाँहरूलाई देखाइरहेका छौँ। अध्यक्ष चन्द्र साहनी सरले बताइ पनि रहनु भएको छ। र अब सर, यो जस्तै किन्नु भएको थियो त्यस्तै नै छ, तपाईँहरूले मर्मत गर्नुभएको छैन होइन?
त्यस्तै केही छैन। अस्ति चाबी ल्याएको 26को
26 चाबी लिनुभयो।
हामीले यो सबै फर्निचर सहित अल फर्निस्ड,
हजुर, ओहो,
फुल्ली फर्निस छ अहिले।
फुल्ली फर्निस्ड नै लिएको, यहाँ भएको कन्टेन्टहरू नै एक्स्ट्रा पैसा तिरेर यो सहित, ताकि यसलाई भाडामा लगाउन सहज होस् र बस्ने मान्छेलाई पनि सहज होस् भनेर।
सहित लिनुभयो। कस्तो केही गर्नै नपर्ने खालको छ सर। र चन्द्रजी यतापट्टि हामीले यसो सर र यो पनि देखाउँ, यो सिटिङ रुम रहेछ
ल हजुर हजुर,
यो सिटिङ रुम भयो,
होइन, टक्क झ्याल अगाडि पार्किङ पनि देखिने
त्यसपछि यो डाइनिङ रुम हो, टेबलहरू कुर्सीहरू सबै चाहिँ फर्निस नै छ।
यो डाइनिङ रुम रहेछ। यहाँनिर सबै आज साथीहरू, हजुर,
त्यसपछि यहाँ चाहिँ यो TV station, still सानो
TV station, waiting room, राम्रो दराजहरू हेर्नुहोस् त कति राम्रो दराजहरू, त्यत्तिकै तपाईँलाई चुलो ग्यास केही चलाउनु नपर्ने होइन।
यो चुलोहरू, यो
यताबाट ब्याकडोर जानेछ,
यताबाट गार्डनमा जाने भनौँ न अथवा पार्किङमा जाने, अब
यहाँ वासिङ मेसिनहरूदेखि लिएर चुलो सबै कुराहरू, फ्रिज फ्रिजरहरू सबै चाहिँ
सबै छ। एकदमै हाई पावरको छ नि यो ग्यासको आउटगोइङ पनि रहेछ, यति राम्रो।
खाना पनि छोडेको रहेछ।
फ्रिज पनि एकदमै आधुनिक फ्रिज रहेछ।
फ्रिज फ्रिजर पनि सबै होइन, हटपोइन्टको राम्रो अमेरिकन फ्रिज।
वाउ, एकदम एक्जिट फ्यानदेखि लिएर सबै, किचन पनि ओपन छ। यो चाहिँ एकदमै मन पर्यो घर, कति राम्रो घर किन्नु भएछ भनेर हामीले भन्न ढुक्कले सक्छौँ। माथि माथि थोरै हेरौँ, किनभने हामीले तर यति सिटिङ रुम मात्रै देखाउँदा 3 लाखमा किने भन्नुभयो, तर खासै देखिएन नि भन्नुहुन्छ।
माथि जाने। ल हेर्नुहोस्, ल आउनु, ल माथि पनि देखाउँछौँ हामी। ल हेर्नुहोस्
थोरै माथि जान्छौँ, थोरै कुरा गर्दै जानुहोस् त
हाम्रो यहाँ वरिष्ठ चन्दादाता, एकदम वरिष्ठ चन्दादाता गलकोट समाजको उहाँ।
उहाँसँग, एकदम ठुलो कुरा गर्नुपर्छ अहिले, यहीँ बसिराख्नुहोस् है, नजानुहोस्।
ल हाम्रो वरिष्ठ चन्दादातालाई दिउँ। ल ल हाम्रो
होइन, वरिष्ठ भनेको धेरै
अहिलेसम्म धेरै
होइन, उहाँले
पैसा हाल्नुभयो,
हजुर,
अहिलेसम्मको हाम्रो चन्दादाताको लिस्टमा
झोकमा हाल्नु भएको हो कि पछुताउनु भएको त छैन नि?
मैले पछुता होइन सर, यसमा एकदम लगभग
कति पैसा लगानी गर्नुभयो घरलाई?
पछुताउनु भएन, अझै बढ्ने सम्भावना छ, प्रबल सम्भावना।
अझै
होइन हाम्रो, किनभने चाहिँ यसमा हालेको पैसा खेर जान्न भन्ने मलाई विश्वाससित बोलेको उतिखेर।
गलको ठ्याक्कै कहाँनिर जन्म भयो यहाँको?
मेरो गोलको ठ्याक्कै दुई लाभाटी हो, काफलठुटा।
दुईलाबाटी। नाम पनि बताउनुहोस् न आज दर्शकहरूलाई।
मेरो नाम चाहिँ नगेन्द्र खड्का हो।
हजुर,
दुई लाभाटी काफलठुटा गते अहिले मेरो घर छ स्टिल। अहिले बस्ने म ओल्ला हन्टमा बस्छु होइन। उतिखेर बोल्ने बेला सबैभन्दा बढी मै बोलेको नि हुँ, दिएको छु।
मिटिङ साँझ पखको थियो कि दिउँसो बिहान?
होइन होइन, दिउँसो बिहानैको थियो मिटिङ।
कति बोल्नु भएको थियो?
बिहानैको थियो। कति बोल्नु भएको?
मैले सबभन्दा
333
3333।
3033 बोलेको थिएँ।
राम्रो पैसा बोल्नु भएछ। अझ 2000 थपेर 5333 गरौँ हुनसक्छ।
5000 हुनसक्छ, केही फरक पर्दैन, किनभने यो मन्दिर हो, मन्दिरमा चढाए कहीँ जान्न जस्तो लाग्दैन है।
लाग्दैन हो, एकदम
है यो मन्दिर हो, मन्दिरलाई चाहिँ एक फेर मरेर त जानु छ, लिएर त अहिलेसम्म कसैले गएको होइन। कमसेकम एउटा चौतारो फलानाले चिनिएको थियो है, अहिलेसम्म छ है भन्ने इतिहासमा रेकर्ड त रहन्छ नि त, हो कि होइन?
हो रहन्छ।
अब पैसै सम्पत्ति मात्रै कमाएर पनि भएन, कुनै लगानी ठाउँमा दिने ठाउँमा दिएपछि मान्छेको इतिहास रहन्छ
अब उहाँले त्यसो भन्दै गर्दा तपाईँहरूमा एउटा के चिज बनेन बन्ला, तपाईँहरूलाई उहाँले पनि एउटा यो उठाउनु भयो, जसले यसमा चन्दा दिनुभयो नि उहाँहरूको चन्दादाताहरूको यहाँ सर र नाम पढ्न पाइने होला भन्ने आशा गरौँ होइन, त्यो गरिन्छ।
भन्ने मलाई लाग्छ है। हो,
त्यो छ हाम्रो यो
हाम्रो डाटा छ।
इन फ्युचर जब यो त अब भर्खर साँचो लिनु भएको छ, आज उद्घाटन भएको छ, अब खुसियालीमा छौँ सर, र भित्र छिर्दाखेरि पैसा दिउँ दिउँ भन्ने एक खालको भावना जागोस् तपाईँले जस्तै होइन,
छ। भावना हामीले बनाउने शीर्षक बनाएर जसले जति हालेको छ नि राख्ने।
सिस्टममै सबै वेबसाइटदेखि लिएर होइन निर्माणको चाहिँ नि सरले
हाम्रो सुरुको कन्सेप्टमा हाम्रो जुन चाहिँ दीर्घकालीन योजना अन्तर्गत अघि मैले भने, त्यसमा चाहिँ हाम्रो तल सभा हल र माथि अफिस कार्यालय हुने र त्यो कार्यालयमा हाम्रो जस्तो ताम्रपत्र हुन्छ त्यसमा चाहिँ चन्दादाताहरूको नाम र रकमसहित उल्लेख गरेर राख्ने भन्ने चाहिँ हाम्रो त्यो नटिङहामको बृहत भेलाबाट चाहिँ हामीले त्यो डकुमेन्ट गरेर पारित गरिसकेका छौँ।
हजुर पारित गर्नुभएको छ, त्यो आउँछ।
त्यो दीर्घकालीन रूपमा हुन्छ।
प्रोसेस हो। तपाईँले भने जस्तो तपाईँको माथि नाम रहोस् भन्ने उद्देश्यले मैले यो कुरा राखिदिएको भए निर्वाण।
त्यो यस्तै गर्दाखेरि एउटा कुरो राख्न मन भन्ने होइन, त्यसो भन्दा नि मैले एउटा कुरो राखेँ मैले होइन, तपाईँहरूले त थाहा पाउनु होइन होइन।
हजुर,
मैले एउटा कुरो कस्तो भन्दाखेरि मैले यस्तै होइन, गोप्य होइन, यस्तै गर्दाखेरि हाम्रो एउटा कुल्यानको थान थियो त्यो अब काफलटुटामा।
गोप्य कुरा हो भने नखोल्नु। हजुर,
त्यतिखेर ठुल्ठुलो धनीहरू के कोही फलानु साहु, कोही फलानु साहु, कोही फलानु साहु भन्नुहुन्थ्यो, उहाँ खिराबाट पनि चाहिँ कुल्यान पुजिन्थ्यो। त्यतिखेर सुरुमा मैले उठाएँ, मैले पैसा बोले सबभन्दा धेरै जो गर्नै पर्छ भनेर म त्यतिखेर कसिएँ, म लागि परेँ सबलाई मिलिट्री।
कसिनु भयो। हजुर,
त्यस्तै गर्दा गर्दै अहिले गोलकोटको सबभन्दा हाइएस्ट कुल्यान थान हाम्रो बनेछ। त्यति लगानी भयो, हिम्मत साहस दिएर ए मैले गरेको त्यो ठाउँमा त्यतिखेर लगानी फर्स्टचोटि।
हिम्मत साहस दिनुभयो।
अहिले मान्छेले तँ हो कि म हो भनेर कस्तो गोलकोटको नमुना बनाएको क्या अहिले त्यो कुल्यान थान। तपाईँ जानुहोस् गेटमा सल्लक्क मान्छेहरू
ल ल ल ल।
अब त्यसैमा तपाईँले जोड्दै गर्दै हिँड्दै गर्दा अब साथीहरूलाई दिनका लागि के अनुरोध गर्नुहुन्छ?
होर्दै गर्दाखेरि मैले होरियाई कुरा उठाएको मैले
उहाँ तपाईँको जुमबाट पनि धेरै साथीहरूले हेरिरहनु भएको छ, जोडिरहनु भएको छ। जुममा बस्ने साथीहरू, हामी प्रेम गैरे सर लगायतका साथीहरूलाई पनि हेरिरहनु होला, सेयर गर्नु होला भन्न चाहन्छौँ है हामीले।
हो। मैले यसै गर्दाखेरि मैले बोलेको यो पैसा अहिले पनि तपाईँलाई कस्तो लाग्छ होइन, यसैले हिम्मत दिएर मैले बोलेको हुँ।
हजुर, फेरि एकचोटि नाम भन्नुहोस् त।
मेरो नगेन्द्र बहादुर खड्का
नरेन्द्र सर। ल ठिक छ, एकदम खुसी लाग्यो। र अब यो आज यो घरमा कार्पेट पनि एकदम नयाँ छ, ठ्याक्कै चाहिँ नि सफा छोडेर बेचेर जानुभएछ।
सबै हेर्नु न। हजुर हजुर, ल हेर्नुहोस्,
यो खास
यो इन स्विट उसले अर्को ठुलो घर खोजेर,
खोलेर आफूलाई
ए इन्सुट छ
नयाँ घर खोजेर
हो।
यहाँभित्र, टोइलेट बाथरुम। ल हेर्नुहोस्
ए
सलक्क लाएर।
फिटिङ कपबोर्ड
वाह, यो अगाडिको ठ्याक्कै घर, त्यसपछि टोयलेट बाथरुम एट्याच छ, फिटिङ दराज छ होइन?
हजुर,
अलिक भन्नु, पुष्पजीले
थोरै बताउँदै जाउँ। हजुर, पुष्पजीले बताउनुहुन्छ।
अब यो मेन बेडरुम हो, यसमा अलरेडी फिटेड कपबोर्डहरू छ र हामी यो फर्निचर सहित लिएको यस्तो रिमोटबाट कन्ट्रोल हुने लाइट पनि छ, रिमोट त्यहाँभित्र छ।
हजुर,
अनि यहाँ चाहिँ अट्याच सावर टोयलेट छ यो कोठाको लागि।
केही छुनै नपर्ने, यो दाग लाग्ने जस्तो घर छ।
केही पनि यहाँ अहिले चाहिँ हजुर
रेडी, इङ्ग्लिसमा भन्दा ready to go.
बेच्ने बेला त Ready to go छ। वाह, म यदि यतातिर बस्ने भए अथवा केही थियो भने, हामीलाई घर चाहिन्थ्यो भने हामीले हाम्रा मान्छेलाई सिफारिस गर्ने थियौँ।
हो।
र यही नजिकै बस्ने साथीहरूका लागि त एकदमै छ। कति जति यहाँ भाडामा दिन सकिन्छ यहाँको लोकल हिसाबले?
अहिले यहाँको लगभग भनौँ यतिको घरलाई 1500 समय गइराखेका छन्, हामीले दिइराखिएको छ।
1500 3 बेडरुम
13देखि 15 भनौँ न।
15, 13देखि 15
हो।
यहाँको मार्केट हेर्दाखेरि र अब हाम्रो यो घरको लोकेसन, त्यसपछि यहाँ उपलब्ध फर्निचरहरू सबै हेर्दाखेरि चाहिँ 1300देखि 1500को बिचमा चाहिँ
लोकेसन,
1500 हो।
जाने छ।
किनभने तपाईँको मेन उसमा छ ट्रेनहरूको सुविधा, बसहरूको सुविधा छ।
अर्को पनि हेरौँ। हस्, thank you.
अर्को रुम
यो मास्टर युनिट।
यो मास्टर रुम, यो डबल
ए म्यान्चेस्टरको यहाँ पहिलाको उसले राखेको यो चाहिँ हाम्रो सेकेन्ड बेडरुम।
ए हजुर, वाह, खाट पनि सेकेन्ड बेडरुम छ।
अब यहाँ पनि एउटा कपबोर्ड छ, त्यसपछि यता फिटेड कपबोर्डहरू, बेडरुम पनि बेड पनि यहीँ नै सबै रेडी छ।
ठ्याक्कै ट्रेन यहीँबाट जाने रहेछ, ट्रेन स्टेसन प्रकाशे।
ट्राम अगाडि गएको, ट्रामको चाहिँ भर्खरै ट्राम गयो त्यहाँ अगाडि देख्नुभयो, र यहीँ नजिकै ट्राम स्टेसन छ।
हजुर, लन्डनतिरै जाने कि यहीँको लोकल ट्रान्सपोर्ट हो?
यो लोकल ट्राम हो।
लोकल
बर्मिङहामबाट ओल्भरह्याम्पटन जाने मेन स्टेसनमा,
ओल्ड ह्याम्पटनमा। ओके, यहीँ मात्रै। ओके।
हजुर
मेन स्टेसनमा जान्छ। तपाईँले स्कटल्यान्डबाट आउनु हो भने त्यहाँ ट्रेनबाट चढेर ट्राममा चढ्न इजी।
यो अर्को रुम भयो, सेकेन्ड रुम।
हजुर, यो सेकेन्ड रुम र यहाँ चाहिँ बक्स रुम, एउटा बेड यहाँ पनि छ।
आउनुहोस् प्रकाश। बक्स रुम पनि ठुलै छ, एकदम मिठो।
हजुर, यहाँ पनि एउटा बेड सहित,
वाह, कस्तो राम्रो रहेछ।
यो बेडको तल स्टोरेज सहितको बेडहरू छ फेरि, र यहाँ एउटा कपबोर्ड पनि यता छ।
ओहो, साथीहरूले वरिपरि हुनुहुन्छ भने मौका नछुटाउनु होला।
अब यो नयाँ
सिधै चाहिँ हाम्रो यो गलकोट समाजका साथीहरूसँग सम्पर्क गर्नुहोला भन्न पनि चाहन्छौँ। लन्डन न्युज धेरै साथीहरूले हेर्नुहुन्छ, विशेष गरेर वेस्ट लन्डन।
हो। हाम्रो चाहना विशेष गरी भर्खरै नेपालबाट वर्क पर्मिटमा आएर अब यहाँ सबै सरसामान जोड्नुपर्ने बाध्यता भएका त्यस्तो परिवारहरूलाई चाहिँ यो घर एकदम उत्तम छ र त्यसरी चाहिँ दिन सकियो भने अझै राम्रो, उहाँहरूलाई पनि लामो समय बस्ने, हामीलाई पनि सजिलो हुने, सबै कुरा उहाँहरूलाई केही लिनु नपर्ने, तुरुन्तै चाहिँ आफ्नो सामानहरू जोड्न हतार गर्नु नपर्ने अवस्था हुन्छ। त्यसरी गर्नको लागि हामी चाहिँ त्यसै खालले अगाडि बढ्दैछौँ।
एकदम 1500 सम्मको बजेट
हजुर, 1300देखि 1500 बिचमा,
13 देखि 15 नेगोसिएसन गरेर
13देखि 1500सम्मको
करिब अब
13सम्म दिन सकिन्छ
सकिन्छ।
1400।
साथीहरूले चाहिँ नि यहाँ वरिपरि खोज्नु भएको पनि हुनसक्छ, थाहा नभएर यो कहिले कसरी कता भन्ने कुराहरू हुन्छ। हामी प्रत्यक्ष लन्डन न्युजमा छौँ, लाइभ प्रसारण गरिरहेका छौँ। विशेष गरेर गलकोट समाज युके का साथीहरूले लिनुभएको यो विशेष घरको प्रत्यक्ष कुराकानी हामीले यहाँबाट गरिरहेका छौँ।
नमस्कार, नमस्कार।
दाजुभाइ दिदीबहिनीहरूको भिडभाड छ यहाँ। बिहानैदेखि आफ्नो घरमा शुभसाइतका लागि आउनुभएको साथीहरूसँग हामीले छोटो कुराकानी।
हामी यसमा हामीले साथीहरूलाई प्रोत्साहन पनि गरेका थियौँ शिवजी।
हजुर
यहाँ स्थानीय चन्दादाताहरूलाई आफूले चन्दादान गरेको रकम कहाँ कसरी लगानी भएको छ एकचोटि आएर हेरिदिनुहोस् भनेर पनि हामीले अनुरोध गरेका थियौँ र सोही अनुसार सम्भव भएसम्म चाहिँ यहाँ उपलब्ध चन्दादाताहरू पनि आएर चाहिँ यसको अवलोकन गर्नुभएको छ।
हजुर हजुर। यसको संस्थापक अध्यक्ष रेशम मगर हुनुहुन्थ्यो, बुढाथोकी हुनुहुन्छ, जोइन हुनुभएको छ।
हजुर, रेशम बुढाथोकी उहाँ स्कटल्यान्डदेखि हुनुहुन्छ, अहिले पनि हाम्रो लाइभमा चाहिँ जोइन भएर हेरिराख्नु भएको छ।
त्यसपछि चाहिँ भोजराज कणेल आउनुभयो,
त्यसपछि दोस्रो कार्य समिति हाम्रो भोजराज कणेल, सरी राजु कणेलजी हुनुहुन्थ्यो, दोस्रो कार्य समिति राजु कणेलजीको अध्यक्षतामा र त्यसपछिको तेस्रो कार्य समिति भोजराज कणेलजी हुनुहुन्थ्यो र अहिले यो हाम्रो चौथो कार्य समिति छ।
राजु कणेल आउनुभयो, सरी राजु कणेलजी आउनुभयो। त्यसो भोजराज कणेलजीको सबैको कार्यकाल सम्पन्न भयो। चन्द्र साहनी सरले पालामा
हजुर, हाम्रो 2 वर्षे कार्यकाल हो र
सुरुवात त्यति बेलादेखि भएको थियो, तर कसको पालामा भयो भन्दा आज जो
अब यसमा
श्रेय चाहिँ सबैलाई जान्छ।
हजुर मैले यो व्यक्तिगत रूपमा हामी सबै नै यहाँ कुरा आइहाल्यो।
कसरी मिलाउनुहुन्छ यो कुरो? हजुर।
500देखि 3333 पाउन्ड चन्दा हाल्ने चन्दादाताहरू पनि त्यत्तिकै जिम्मेवारी हुनुहुन्छ। हामी नेतृत्व गर्ने अथवा चाहिँ अगुवाई गर्ने साथीहरू पनि हामी आफ्नो इच्छाले गरेको हो, हामी पनि त्यसमा छौँ। काम गर्ने क्रममा कसैले थोरै बढी गरियो होला, कोही 10 पाइला बढी हिँडियो होला, कोही थोरै कम हिँडियो होला, 5 पाइला हिँडियो होला, तर यसले गर्यो अथवा यसलाई जस भनेर हामी त्यसरी चाहिँ गरेका छैनौँ। यो समग्र समाजको ऐक्यबद्धता, गलकोट समाजका सबै बेलायतमा रहने गलकोटेहरू र गलकोट समाजका शुभचिन्तकहरू, मैले अघि पनि उदाहरण दिएँ, हामीसँग करिब 3 जना अथवा 4 जना चाहिँ गलकोट बाहिरका हुनुहुन्छ, उहाँहरूले पनि 1-1 हजार पाउन्ड सहयोग गर्नुभएको छ होइन।
हजुर।
समग्रमा चाहिँ म सम्पूर्ण संस्थाले नै यो समाजको चाहिँ क्रेडिट लिने हो। व्यक्ति विशेषमा म यो निर्माण समितिको संयोजक अथवा चाहिँ अहिले वर्तमान कार्य समिति अध्यक्ष चन्द्र सानीजी अथवा चाहिँ निवर्तमान भोजराज कणेलजी अथवा राजु कणेलजी जसको पालाबाट चाहिँ यो सुरु भयो भन्ने भन्दा पनि समग्रमा हामी उत्तिकै भागीदार छौँ। जो अगाडि लाग्यौँ, पछाडि लाग्यौँ, बसेर सहयोग गऱ्यौँ अथवा चाहिँ यसलाई गर्नुपर्छ भनेर आत्मबल बढायौँ, सबै नै समान रूपमा हामी यसको भागीदार छौँ। कसैले चाहिँ व्यक्तिगत रूपमा हामी क्रेडिट लिँदैनौँ। मैले अघि पनि भनिसकेँ, हाम्रो ऐक्यबद्धता, हाम्रो जुन अघि ब्यानरमा तपाईँले प्रवेश गर्ने बेला नै पढ्नु भएको थियो, हाम्रो एकता हाम्रो बल, समग्र गलकोट प्रतिफल भन्ने, हामी त्यसमा विश्वास गर्छौँ र यो सम्पूर्ण सामूहिक सफलता हो, सामूहिक क्रेडिट हो।
यो पछिल्लो एउटा मात्रै, अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ हामीले जोडेको यो सम्पत्ति छ नि, पछिल्लो पिँढीहरूलाई सिकाएर हामीले यो घरको संरक्षण गर्ने एक खालको सम्भावना रहला। हाम्रा भाइ छोराछोरीहरूलाई पनि यो सन्देशले के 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 फरक पर्ला भनेर बुझाउने गलकोटे भाइ बहिनीहरूलाई।
यसमा मैले थोरै जोड्न चाहेँ शिवजी, गलकोट समाज एउटा संस्था हो, कल्याणकारी संस्था हो, तर यो घर कल्याणकारी कार्यमा प्रयोग भए पनि यहाँ हामी च्यारिटीमा दर्ता गरेर नलिएको अवस्था हो।
हजुर
किन भन्दा त्यो गर्दाखेरि भोलि तपाईँले जुन क्वेसन उठाउनु भयो, यदि हामीले छोडेपछि दोस्रो जेनेरेसनले यसलाई कन्टिन्यू गरेन भने बेलायतको नियमअनुसार सम्पूर्ण च्यारिटीको सम्पत्ति रोयल सम्पत्ति मानिने अथवा चाहिँ सरकारीकरण हुने र त्यसबाट बचाउनको लागि जो हामीले आफ्नो छाक काटेर हाम्रो दुःख गरेर कमाएको पैसाको चन्दा हो, त्यो चाहिँ यहाँ भएन भने गलकोटमा पुर्याउने अथवा नेपालमा पुर्याउने अथवा अरू कुनै नेपाली संस्थाहरूलाई दिने वातावरण पनि होस् अथवा चाहिँ गलकोट समाजले जे चाहन्छ त्यसमा जाने हिसाबले चाहिँ यसलाई गरेका छौँ।
हजुर हो। हजुर।
र यो मलाई लाग्छ हामीसँग जुन उत्साहित अहिले नयाँ जेनेरेसन पनि, न्यू जेनेरेसन पनि हाम्रो कार्य समितिमा छन्, उनीहरूलाई पनि हेर्दाखेरि यो चाहिँ निरन्तर जान्छ र हाम्रो पहिलो पुस्ताले गरेकोमा गर्व गरेर यसलाई अझै फैलाउने छ भन्ने चाहिँ मलाई आशा छ।
आशा छ।
हजुर।
हामी सकायौँ कार्यक्रम। अब थोरै धेरै कुराहरू बुझेर तपाईँले धेरै टाउको हल्लाउनु भयो होइन, तपाईँको परिचय सुन्नुहोस्।
मेरो परिचय तेजबहादुर खत्री।
तेजबहादुर सर, नेपालको गलकोटको ठ्याक्कै ठाउँ कहाँ हो घर?
ठ्याक्कै मेरो जन्मघर स्याला हटिया 4, अहिले अब भनौँ नगरपालिका 3।
स्याला हटिया। हजुर, कति भयो बेलायत आएर बस्नुभएको?
म 2004मा आएको, अब भनौँ अहिले अब 20 वर्ष बेलायतको जीवन गयो।
बेलायतको जीवन यस्तै छ।
आजभन्दा 6 वर्ष पहिला म आफ्नो कुलदेवताको घरबाट नै फेरि बेलायतमा प्रवेश भएँ। यही भूमिमा नै मलाई कुलदेवताले लिनुभयो। कुलदेवतासँग लडाउने बेलायती आमा एलिजाबेथ हुनुहुन्थ्यो, मलाई लडाउने गुरु नानक बाबा हुनुहुन्थ्यो। गुरु नानकको बाबाका बच्चाहरूले नै मलाई चलाएका थिए हेर्नुहोस्, किनभने कुलदेवता हो भनेर कोही दुनियाँले मानेका थिएनन् अहिलेसम्म पृथ्वीमा।
यता क्यामेरातिर। हजुर, हुन्छ। अरू बाँकी कुरा हामी अर्को प्रसङ्गमा जोडौँला।
हुन्छ
आज यो घर किन्ने हो, यसैमा खुसी।
हजुर हजुर।
कति पैसा लगानी गर्नुभयो? थोरै धेरै अझै बढाउनु त्यो धेरै राम्रो कुरा गर्नु, अझै थप्ने सोच बनाउनुहोस्,
मैले त धेरै सकिनँ, मैले 1011 मात्र गरेको। अब थप्ने त अब शक्ति
विचार गर्दैछु।
बाबाले दिनुपर्छ, भगवान् गौतम बुद्धले।
हुन्छ। अब गलकोट हाउसको विषयमा हामीले सबै साथीहरूसँग सकेसम्मको समेट्ने प्रयास गऱ्यौँ। घर किन्नका लागि यति ठुलो मेहनत गरेर आज खुसी भनौँ न, खुसीका आँसु थोरै बगे पनि भन्नुभयो है सुरुमा। यसकारण अब हामीले चन्द्र साहनी सर कार्यक्रम सकाउँछौँ।
सर 29 तारिकबाट गाडी जाने भयो है, है फेरि भेटघाट गरौँ है सर।
हुन्छ हुन्छ, 29 तारिकमा हामी भेटघाट गरौँला। हामीले यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूसँग कुराकानी गऱ्यौँ। बाहिरबाट हामीले क्लोजअप गर्छौँ। आउनुहोस्, थोरै बाहिरसम्म जाउँ, थोरै केही भन्दै जाउँ। तपाईँको पनि सकाउँ होइन सर?
अब अन्त्यमा अब हाम्रो पुष्पजीले, डाक्टर पुष्पजीले सब भनिसक्नुभयो। सबै अब जति पनि चन्दादाता हुनुहुन्छ फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ मैले।
हामीले छैन, अब तपाईँहरू भित्र जानुहोस्। हुन्छ हो नि,
अब चाहिँ अन्तिममा धेरै धेरै धन्यवाद सबै चन्दादातालाई।
कस्तो राम्रो घर किन्नुभएछ एका
तपाईँहरूको चन्दा, तपाईँले दिएको रकम यहीँ छ, सानोतिनो जे भए पनि तपाईँ यो हो, तपाईँ आउँदाखेरि मेरो पैसा लगानी कहाँ भएको छ त भनेर एनी टाइम आउनुहोस् वेस्ट बर्मिचमा।
30 नम्बरको।
तर हामीले ठुलो चाहिँ नभए पनि आफूलाई चाहिँ एउटा चाहिँ हामीले तपाईँहरूको पैसा ठाउँमा सदुपयोग गरेका छौँ। आएर तपाईँहरूले चाहिँ आफ्नो हेर्नुहोस्, यो सबहरू सुझाव र सल्लाहको हामीले पनि अपेक्षा राख्छौँ। र अरू चाहिँ चन्दादातामा छुटिएकाहरूलाई फेरि चन्दामा उ गर्नको लागि अपिल गर्न चाहेँ। त्यही त होला होइन पुष्पजी?
त्यसलाई धन्यवाद दिने आजको लागि।
ल पुष्पजीले चाहिँ लास्टमा उ गरेर बाहिरतिर जाने भन्नुभएको छ उहाँले।
होइन, यो चाहिँ
ल हेर्नु भाइ,
होइन, अब टुङ्गे।
तपाईँले
हुन्छ,
ल।
हामीले कार्यक्रमलाई लगभग अब अन्त्य गर्छौँ। विशेष गरेर आज यो सफलता, गलकोटका साथीहरूको यो सफलतामा हामी पनि सहभागी हुने अवसर मिलाइदिनु भयो। तपाईँहरू गलकोटवासीहरू सबैजनालाई धन्यवाद दिनु अगाडि राजु बोहरा सरसँग कुराकानी गरेन भने यो सम्भावना कम हुन्छ।
ल राजु बोहराजी
राजु सर, अब घर किन्ने हो, व्यवसाय त धेरै किन्ने हो, फाइनली गलकोटका साथीहरूले घर किन्ने हो, विभिन्न समाजमा हुनुहुन्छ, सेफ एसोसिएसनदेखि लिएर सबै समाजमा पुगिरहनु भएको छ, लगानी धेरै छ तपाईँको पनि, जुत्ता धेरै फाटेका छन्, तर ठ्याक्कै घर किनेको विषयमा आज हामी कुराकानी गर्छौँ। कस्तो लागिरहेछ हजुर?
Thank you Shivji, Prakashji लगायत सम्पूर्ण लन्डन नेपाल न्युज हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
हजुर
धेरै केही नभनौँ, सबै अब हाम्रो पुष्पजीहरू सबै साथीहरूले भनिसक्नुभयो, अध्यक्षजीहरूले। अब मैले सबै चन्दादाताहरूलाई thank you भन्दै जो चाहिँ अहिलेसम्म नजोडिनु भएकोहरूलाई फेरि जोडिनको लागि पनि आग्रह गर्छु। त्यति भन्दै त्यति नै भने मैले। ल thank you हजुर।
हुन्छ, राजु बोहरा सरसित पनि हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, बेलायतमा पछिल्लो समयमा नेपालीहरूले घर किन्ने नै उद्देश्यका साथ आफ्नो व्यापार व्यवसाय लगानीसँगै घर एउटा चाहिन्छ भनेर सबैको सोच छ, तर कतिपय मोर्गेज एडभाइजरहरू कहाँ पुग्न नसकेका कुराहरू पनि हुन्छन्, कतिपय फाइनेन्सियल समस्या हुनसक्छ, ब्याङ्कमा, जागिरमा, पे स्लिपमासम्म दुःख पनि भइराखेको हुन्छ। सही मोर्गेज एडभाइजर पनि खोज्नुहोला। र गलकोट समाज युकेले बागलुङ जिल्लाको हटियादेखि लिएर पुरै गलकोटवासी मात्रै होइन, वरपरका साथीहरूले पनि सहयोग गरेर आज यो घर निर्माण भएको छ। म यसका अध्यक्ष, पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष र सम्पूर्ण कार्य समितिलाई बधाई तथा शुभकामना लन्डन नेपाल न्युज मार्फत दिन्छु। क्यामेरामा प्रकाश र म यहाँ आज हामी यहाँ आइपुगेका थियौँ। अहिले हामी बर्मिङहमबाट प्रत्यक्ष रूपमा तपाईँहरूसँग यहाँ नेपालीहरूले पछिल्लो समयमा गरेको प्रगति मध्ये एक नम्बर प्रगतिका लागि बधाई दिनका लागि हामी यहाँ आइपुगेका हौँ। दर्शकवृन्द, गलकोट जस्तै अन्य समाज, गैरआवासीय नेपाली सङ्घ र विभिन्न सङ्घ संस्थाहरूले प्रयास गरे, कसै सफल भए कोही भएनन्, तर यो चाहिँ सफल भएको छ। गलकोटेहरूलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। आजका लागि बर्मिङहमबाट प्रत्यक्ष रूपमा हामीले नेपालीहरूले गरेको प्रगति विशेष रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। तपाईँ हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News.
यदि तपाईँहरू आफ्नो मेहनतको कमाइ नेपाल पठाउँदै हुनुहुन्छ भने सजिलो, सुरक्षित, भरपर्दो एकमात्र माध्यम वर्ल्ड रेमिट। त्यसको लागि वर्ल्ड रेमिट एप ओपन गर्नुहोस्। त्यस पछाडि नेपाल कन्ट्री छनौट गर्नुहोस्। नेपाल कन्ट्री छनौट गरेर कति पैसा पठाउने हो त्यो एमाउन्ट राख्नुहोस् अनि सिम्पली नेक्स्ट गरिदिनुहोस्। त्यहाँ नेपालमा चाहिँ तपाईँले चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट, खल्ती, ई सेवा केमा पैसा ट्रान्सफर गर्ने हो हजुरले मजाले छानेर चाहिँ गर्न सक्नुहुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।